नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको बजेट खर्च गर्न नसक्ने, खर्च नहुने भएपछि बजेटको आकार पनि घट्यो। 20 वर्ष पुराना सार्वजनिक साधन हटाउने निर्णय सरकारले मुलुकभर कार्यान्वयन गर्दै निजी सवारी नहटाउँदा शंका कायमै। उखुको भुक्तानी नगरेको भन्दै नवलपरासीमा किसान आन्दोलित, दुईवटा चिनी मिलमा तालाबन्दी। र शेयर बजारमा परिसूचक नेप्से बढ्यो, परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा बुधबारदेखि ललितपुरमा गोल्डेन डायमन्ड ज्वेलरी मेला सुरु भएको छ। मेलालाई संस्कृतिविद सत्यमोहन जोशीले उद्घाटन गरेका छन्। 5 दिनसम्म चल्ने मेलामा सुन तथा हिराका गहनाहरू राखिएको छ। मेलाले सुन, चाँदी र हिराका गरगहना बनाउने कार्यलाई प्रवर्धन गर्ने विश्वास आयोजकले गरेको छ।
गहनाहरू र नयाँ नयाँ प्रोजेक्टहरू र नयाँ नयाँ चाहिँ यो चाहिँ सुविधाहरूको चाहिँ हामीले लन्च गरेका छौँ। ती सबै सुविधाहरू नै चाहिँ तपाईँहरूको लागि चाहिँ सेवाको लागि चाहिँ प्रस्तुत गर्न लागेका छौँ र तपाईँहरूले चाहिँ माथि गएर तपाईँहरू हाम्रो सोरुममा गएर तपाईँहरूले ती डिजाइनहरू, ती गहनाहरू हेर्न सक्नुहुन्छ।
मेलामा आधुनिक तथा परम्परागत शैली प्राथमिकतामा परेका छन्। मेलामा 5000ले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ। साथै गहना खरिदमा 25% छुटको व्यवस्था गरिएको आयोजकले जनाएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आजको युग सूचना र प्रविधिको युग भएकाले विकास र समृद्धिका लागि IT क्षेत्रको विकासमा समेत ध्यान दिनुपर्ने बताएका छन्। सुनसरीको इटहरीमा प्रदेश स्तरीय सूचना प्रविधि मेलामा मुख्यमन्त्री राईले विद्यार्थीहरूलाई सूचना प्रविधिबाट शिक्षा दिनुपर्ने बताए। उनले आफ्नो प्रदेशको विकासका लागि 100 दिने नीति तथा कार्यक्रममा पनि सूचना प्रविधिलाई प्राथमिकतामा राखेको दावी गरे। सुनसरीको धरानलाई स्मार्ट सिटीको रूपमा विकास गर्न प्रदेश सरकार लाग्ने समेत उनले बताए। क्यान महासंघ सुनसरीको आयोजनामा सुरु भएको can infotech आइतबारसम्म चल्नेछ। एसियाली विकास बैंकको सहयोगमा सुनसरीको बराहा नगरपालिका क्षेत्रका 4000 भन्दा बढी मानिसले शुद्ध खानेपानी पाउने भएका छन्। महेन्द्रनगर साना सहरी खानेपानी तथा उपभोक्ता संस्थाले 2072 सालदेखि निर्माण गरिरहेको खानेपानी ट्याङ्कीको निर्माण सम्पन्न भएकाले खानेपानी सहज हुन लागेको हो। एसियाली विकास बैंकको 70%, स्थानीय उपभोक्ताहरूको 5% र नगर विकासको 25% ऋण लगानीमा खानेपानी योजना निर्माण गर्न लागि हो। निर्माण सम्पन्न भएपछि पहिलो चरणमा 1800 घर परिवारलाई पानी पुर्याउने भएको छ। सप्तकोशी नदीको आसपासमा रहेको महेन्द्रनगर क्षेत्रमा धाराबाट शुद्ध खानेपानी उपलब्ध हुन थालेपछि स्थानीयहरू लाभान्वित भएका छन्। त्रियुगा उद्योग वाणिज्य संघ गाईघाटको आयोजनामा सञ्चालित महोत्सव नाचगानमै सीमित बनेको छ। व्यापार नहुँदा उद्यमीहरू निराश भएका छन्। उद्यमी दुर्गा दुनुवारले मानिस साँझमा मात्र नाचगान हेर्न आउने भएकाले दिउँसोमा कुनै पनि सामग्रीको बिक्री वितरण नभएको बताएकी छिन्। दिनभर मेला अवलोकन गर्न कोही नआएपछि व्यापार नभएको व्यापारीहरू बताउँछन्। आयोजकले व्यापारमा भन्दा मनोरञ्जनमा बढी जोड दिएकाले व्यापार हुन नसकेको हो। त्यसैले धेरैजसो व्यापारीहरू स्टलमा सामान राख्नै छाडेको नेपाल घरेलु तथा साना उद्योग महासंघ उदयपुरका अध्यक्ष मधुकर थापाले बताएका छन्। त्यस्तै मेला परीक्षाको समयमा परेकाले विद्यार्थीलाई असर पुर्याएको भन्दै सर्वसाधारणले विरोध पनि गरेका छन्। आयोजकले सबै पक्षसँग समन्वय नगरी एकलौटी रूपमा मेला आयोजना गरेकाले समस्या देखिएको हो। आयोजकले त्रियुगा नगरपालिकाको सहमति समेत नलिई मेला आयोजना गरेको नगरपालिकाले जनाएको छ। सुनसरीको धरानमा करिब 1 अर्ब 25 करोड़को लगानीमा गोर्खा डिपार्टमेन्ट स्टोरले फागुन 25 गतेबाट करिब 6 लाख सामग्री एकै दिन छानामुनि उपलब्ध हुने गरी पाँचौं शाखाको विस्तार गर्ने भएको छ। पूर्वाञ्चलकै सबैभन्दा ठूलो डिपार्टमेन्ट स्टोरको पहिचान बनाएको गोर्खाले पथरी, विराट चोक, दमक, इटहरी पछि पाँचौं शाखा धरानमा सञ्चालन गर्न लागेको हो। धरानमा उपभोक्ताहरूको चाहना, इच्छा र माग अनुसार घरायसी उपभोग्य सामग्रीको बिक्री वितरण गर्नुका साथै सुविधा सम्पन्न दुईवटा सिनेमा हल, दुईवटा सेमिनार हल र बैंकट हल पनि सञ्चालनमा आउने गोर्खाका सञ्चालक बलराम आचार्यले बताए। बिजनेस कम्प्लेक्स पृथ्वी चोक पोखराको आयोजनामा चैत्र 1 देखि 10 गतेसम्म दोस्रो मोबाइल तथा इलेक्ट्रोनिक्स एक्सपो हुने भएको छ। पछिल्लो समय भित्रिएका नयाँ प्रविधिहरूलाई परिचित गराउने उद्देश्यले आयोजित एक्सपोमा 20 भन्दा बढी मोबाइल ब्रान्डको प्रदर्शन गरिनेछ। त्यसका साथै नयाँ प्रविधिको जानकारी र इलेक्ट्रोनिक्स सामग्रीको प्रदर्शनी गरिनेछ। त्यस्तै मोबाइल एक्सचेन्ज अफर तथा मोबाइल खरिदमा 5 देखि 50% सम्म छुटको व्यवस्था मिलाइनेछ। हरेक दिन 5 जनालाई उपहार साथै अन्तिम दिन लक्की ड्र मार्फत ग्राहकलाई 4G smartphone उपलब्ध गराउने आयोजकले जनाएको छ। यशोदा फुड्सद्वारा उत्पादित करेन्ट तयारी चाउचाउ पोखरेली बजारमा बिक्री सुरु भएको छ। बुधबार एक कार्यक्रमका बीच उक्त चाउचाउलाई पोखरेली बजारमा प्रवेश गराइएको हो। स्थानीय बिन्दवासिनी परिसरबाट बाजागाजा तथा र्याली सहित सुरु भएको करेन्ट चाउचाउको बजार प्रवर्धन कार्यक्रम बागलुङ बसपार्क, अर्चलबोट, हरिचोक, सिम्पानी, हेम्जा, लामाचौर, बाटुले चौर लगायतका क्षेत्रमा पुगेको थियो। सो अवसरमा पञ्चेबाजा सहित पोस्टर प्रदर्शनका साथै निशुल्क रूपमा चाउचाउको स्वाद पनि चखाइएको थियो। बिहिबार पोखराका मुख्य स्थलमा बजार प्रवर्धन गरिने र शुक्रबार लेखनाथ क्षेत्रमा र्याली सहित प्रचार प्रसार गरिने कार्यक्रम रहेको कम्पनीले जनाएको छ। बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 57,600 रुपियाँमा कारोबार भएको फाइन गोल्डमा बुधबार 400 रुपियाँले बढेर प्रति तोला 58,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि मंगलबारको तुलनामा 400 रुपियाँले बढेर प्रति तोला 75,700 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि मंगलबारको तुलनामा 10 रुपियाँले बढेर प्रति तोला 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्यपछि कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन तथा बोनस घोषणा विभिन्न कम्पनीहरूले गरिरहेका छन्।
लुम्बिनी विकास बैंकले माघ 11 गतेदेखि बिक्रीमा राखेको 10% हकप्रद शेयरमा आवेदन गर्ने बुधबार अन्तिम दिन रहेको छ। बैंकले 100 अंकित मूल्यका 20,08,878 किता हकप्रद शेयर निष्कासन गरेको थियो। पुस 20 गतेसम्म कायम साबिक शेयर धनीहरूले बैंकको हकप्रद शेयरमा आवेदन दिएका छन्। हाल बैंकको चुक्ता पुँजी 2,88,78,000 छ। हकप्रद निष्कासन तथा बाँडफाँडपछि बैंकको चुक्ता पुँजी 2,20,97,000 पुग्नेछ। बैंकको हकप्रद निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। तर अन्तिम दिनसम्म कति शेयर बिक्री भएको छ क्यापिटलले जनाएको छैन। सिभिल बैंकले हकप्रदमा नबिकेर लिलामीमा राखेको 42,38,958 किता शेयरमा आवेदन खुलाएको छ। बैंकले 9,94,538 किता साधारण र 32,44,600 किता संस्थापक शेयर लिलाम बढाबढमा बिक्रीमा राखेको छ। उक्त शेयर फागुन 23 गतेदेखि चैत 1 गतेसम्म आवेदन दिन सकिने बैंकले जनाएको छ। लगानीकर्ताले न्यूनतम 100 रुपैयाँमा 100 किता शेयरका लागि आवेदन दिन पाउनेछन् भने अधिकतम सबै शेयरसम्म आवेदन दिन सकिनेछ। सिभिल बैंकको वित्तीय अवस्था कमजोर देखिन्छ, त्यसैले बैंकको हकप्रद बिक्रीमा कमी आएको छ। सिभिल बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 21 करोड़ 69 लाख खुत नाफा गरेर प्रति शेयर आमदानी 8 रुपैयाँ 34 पैसा कायम गरेको छ। राष्ट्र बैंकले तोकेको न्यूनतम चुक्ता पुँजी कायम गर्ने क्रममा प्रभु बैंक र ग्रीन डेभलपमेन्ट बैंकले बिक्रीमा ल्याएको हकप्रद शेयरमा आवेदन गर्ने बुधबार अन्तिम दिन रहेको छ। प्रभुले 40% तथा ग्रीन डेभलपमेन्ट बैंकले 400% हकप्रद बिक्री गरेका थिए।
प्रभुको माघ 7 गतेदेखि 2,35,25,608 किता हकप्रत सेयर बिक्रीमा राखेको थियो। यसअघि फागुन 13 गतेसम्म हकप्रतमा आवेदन गर्ने अन्तिम म्याद तोकिएको भए पनि 10 दिन म्याद थप गरी फागुन 23 गते पुर्याएको थियो। प्रभु बैंकको चुक्ता पुँजी 5 अर्ब 88 करोड़ 14 लाख रुपियाँ रहेको छ। हकप्रत निष्कासन तथा बाँडफाँड पश्चात बैंकको चुक्ता पुँजी 8 अर्ब 23 करोड़ 39 लाख रुपियाँ पुग्नेछ। 10 करोड़ रुपियाँ चुक्ता पुँजी रहेको ग्रीनको हकप्रत पश्चात 50 करोड़ रुपियाँ चुक्ता पुँजी पुग्नेछ।
सरकारले चालु आर्थिक वर्षको मध्य अवधि समीक्षा गर्दै लक्षित बजेट खर्च हुन नसक्ने जनाएको छ। चालु आर्थिक वर्षमा 12 खर्ब 78 अर्ब 99 करोड रुपियाँको बजेट ल्याएको सरकारले 84.67% बजेट मात्र खर्च हुने आकलन गरेको छ।
सरकारले चालू आर्थिक वर्षको 6 महिनामा कुल विनियोजित बजेटको 31.23% मात्र खर्च भएको जनाएको छ। कुल 12 खर्ब 78 अर्ब 99 करोड़ 48 लाख 55 हजार रूपैयाँको बजेट ल्याएको सरकारले 3 खर्ब 99 अर्ब 38 करोड़ मात्र खर्च भएको छ। चालू खर्चतर्फ 41.2%, पुँजीगततर्फ 14.35% र वित्त व्यवस्था अन्तर्गत 14.41% खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। स्थानीय तह, प्रदेश सभा तथा संघीय संसदको चुनावमा 18 अर्ब 31 करोड़ खर्च भएको छ। अर्थ मन्त्रालयले औसत मुद्रा स्फीति 3.5% रहेकोमा आर्थिक वर्षको अन्त्यमा 6%मा सीमित हुनेछ। त्यस्तै आर्थिक वर्षको अन्त्यसम्ममा 7.2% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएकोमा 6% मात्र हासिल हुने मन्त्रालयले जनाएको छ।
पुनर्निर्माणको कार्यले गति लिएको अवस्था छ। पर्यटन आगमनमा उत्साहजनक वृद्धि छ। झन्डै 10 लाखको हाराहारीमा पर्यटन संख्या चाहिँ अहिले पुगेको छ। पर्यटकको संख्या उद्योग तथा सेवा क्षेत्र विस्तार भएको छ र निर्वाचन पछि चाहिँ अबको अवधिमा चाहिँ यो पुँजीगत खर्चमा वृद्धि हुने र चाहिँ निजी लगानीको वृद्धि हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी यो बाढीले चाहिँ हाम्रो धेरै क्षति गरे पनि यो बर्खे बालीमा चाहिँ यसले चाहिँ सकारात्मक योगदान दिएको अवस्था छ। यी कारणले गर्दाखेरि हामी 6% आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान छ।
चालू आर्थिक वर्षको अन्त्यसम्ममा 10 खर्ब 82 अर्ब 99 करोड़ मात्र खर्च हुने अनुमान छ। कुल खर्च मध्ये 7 खर्ब 38 अर्ब 94 करोड़, पुँजीगततर्फ 2 खर्ब 34 अर्ब 62 करोड़ र वित्तीयतर्फ 1 खर्ब 9 अर्ब 42 करोड़ खर्च हुने देखिएको छ।
यो पुँजीगततर्फ करिब 70% खर्च हुने अनुमान गरेका छौँ। त्यसै गरी वित्तीय व्यवस्थातर्फ करिब 78% खर्च हुने अनुमान हामीले गरिएको छ।
चालू आर्थिक वर्षको बजेटमा 1 खर्ब 2 अर्ब 73 करोड़ भन्दा बढ़ी कोषको सञ्चित रहने आधारमा अर्थ मन्त्रालयले स्रोत विनियोजन गरेको थियो। बहुपक्षीय दाताहरूबाट बजेटरी सपोर्ट प्राप्त हुने अपेक्षामा विनियोजित 32 अर्ब 97 करोड़ 50 लाख रूपैयाँ सहित 1 खर्ब 84 अर्ब 32 करोड़ प्राप्त नहुने देखिएकाले मन्त्रालयलाई खर्च व्यवस्थापनमा चुनौती देखिएको छ। त्यस्तै गैर बजेटरी माग 3 खर्ब 26 अर्ब रूपैयाँ खर्च समेत सम्बोधन गर्न चुनौती रहेको मन्त्रालयले जनाएको छ। यसले कुल आमदानी जुटाउन मन्त्रालयलाई चुनौती थपिदिएको छ।
20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन सञ्चालनमा सरकारले प्रतिबन्ध लगाएको छ। तर 2 वर्ष अघि प्रतिबन्ध लगाइए पनि सडकबाट पुराना गाडी पूर्ण रूपले नहटेपछि सरकारले चैत महिनाबाट यो नियमलाई कडाइका साथ कार्यान्वयन गर्ने तयारी गरेको छ।
राजधानीमा पुराना सवारी साधनबाट वायु प्रदूषण बढेको गुनासो आएपछि सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। राजधानीबाट सुरु गरिएको यो अभियान चैत 1 गतेबाट देशभर लागू हुनेछ। तर यातायात व्यवस्था विभागको यो निर्णय कार्यान्वयनमा नआउँदै विवादित बनेको छ। विभागले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी चैतदेखि देशभरबाट 20 वर्ष पुराना सवारी साधन हटाउन लागेको हो। विभागले गत वर्षको फागुनदेखि नै उपत्यकाबाट 20 वर्ष पुराना र थोत्रा सवारी साधन हटाए पनि उपत्यका बाहिर त्यस्ता सवारी साधन सञ्चालनमै छन्। विभागले उपत्यका बाहिर रहेका सार्वजनिक यातायात पनि 20 वर्ष नियम कार्यान्वयन गर्ने बताउँदा निजी सवारी कहिले हटाउने भन्ने विषयमा अझै अन्यल छ।
नेपाल सरकारले अहिले निर्णय गरिसकेका छैन। सार्वजनिकको मात्रै गरेको हुनाले हामीले त्यो कार्यान्वयन मात्रै गऱ्यौँ। निजीको विषयमा बहस र छलफल चाहिँ चलेको छ। अब कहिले नेपाल सरकारले निर्णय गर्छ या गर्दैन त्यो नआइकन मैले केही भन्न सक्ने अवस्था छैन।
सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी 2074 साल फागुन मसान्तसम्म देशभर रहेका 20 वर्ष पुराना सवारी साधन हटाउने निर्णय गरेको थियो। हचुवाको भरमा ल्याएको यो नियम स्पष्ट नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ।
अब 1 गतेदेखि हामी देशैभरि अनुगमन गर्ने गरी सबै हाम्रा यातायात कार्यालयहरू, देशैभरिका यातायात कार्यालयहरू, देशैभरिको ट्राफिक प्रहरी कार्यालयहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। 1 गतेदेखि सार्वजनिक सडकमा व्यावसायिक रूपमा सञ्चालन भएका 20 वर्ष पुगेका सार्वजनिक सवारी भनेको यात्रुवाहक र मालवाहकलाई गुडेको भेटिएमा हामी 1 गतेदेखि जफत गर्छौँ। उहाँहरूलाई 30 गतेसम्म स्वतन्त्र रूपबाट स्क्र्याप गर्न दिएको छ। 1 गतेदेखि चलाएको भेटियो भने जफत गर्छौँ। जफत गरेपछि त्यो स्क्र्याप गर्छौँ हामी।
यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार 20 वर्षभन्दा पुराना सार्वजनिक तथा निजी सवारी साधनको संख्या 20,000को हाराहारीमा छ। तर सार्वजनिक सवारी हटाउने र निजी साधनलाई चल्न दिने यातायात व्यवस्था विभागको निर्णयले वातावरण प्रदूषण नियन्त्रण गर्ने उद्देश्य पूरा हुनेमा शंका देखिएको छ।
नवलपरासीमा उखुको भुक्तानी नभएको भन्दै किसानहरू आन्दोलित भएका छन्। भनसुनका आधारमा केही ठूला किसानलाई भुक्तानी दिए पनि अधिकांश किसानलाई भुक्तानी नदिँदा किसान आक्रोशित भएका हुन्।
नवलपरासीका उखु किसानले बर्दघाट सुस्ता प्रतापपुर स्थित त्रिपुरेश्वर कन्डक्टर र इन्द्रा सुगर एन्ड एग्रो इन्डस्ट्रीमा तालाबन्दी गरेका छन्। आफूहरूले खसालेको उखुको भुक्तानी चिनी उद्योगहरूले अझै नगरेको भन्दै उनीहरूले तालाबन्दी गरेका हुन्।
हामी आज मंगलबारदेखि आज 10 दिन भइसक्यो, 10-11 दिन भइसक्यो, हामी ताला बन्दी गरेछौँ। अहिलेसम्म फ्याक्ट्रीबाट कुनै मान्छे जिम्मेवार व्यक्ति नभएको कारणले हामी हाम्रो पीडमा किसानको पीडमार्का नसुनेको कारणले हामी चाहिँ सोही व्यक्तिको यो तार फ्याक्ट्री भएको नाताले यो फ्याक्ट्रीमा पनि हामी तालाबन्दी आज गर्न आएका छौँ।
उखु किसानहरूले इन्द्रा सुगर मिलमा फागुन 16 गते नै तालाबन्दी गरेका थिए। चिनी उद्योगहरूले भन्छुनका आधारमा केही ठूला किसानलाई भुक्तानी दिए पनि साना किसानले भने अझैसम्म भुक्तानी नपाएको उनीहरूको गुनासो छ। यसअघि कृषक र मिल व्यवस्थापन बीच प्रतिदिन 30 लाख भुक्तानी गर्ने सहमति भएको थियो, तर 22 करोड़ भन्दा बढीको उखु खसालिसकेका किसान मध्ये केहीले मात्र भुक्तानी पाउन सकेका छन्। समयमा भुक्तानी नपाउँदा किसानहरूको दैनिकी समेत प्रभावित भएको छ।
विश्वचर्चित फोर्ब्स म्यागजिनले सन् 2018 का धनाढ्य व्यक्तिहरूको सूची सार्वजनिक गरेको छ। फोर्ब्सका अनुसार प्रविधि क्षेत्रका व्यावसायिक व्यक्तिहरू नै धनाढ्यको अग्रस्थानमा आएका छन्। नेपालका एकल अर्बपति विनोद चौधरीले पनि आफ्नो व्यावसायिक अवस्था सुधार गरेका छन्।
फोर्ब्स म्यागजिनले बुधबार विश्वका धनाढ्यहरूको सूची सार्वजनिक गरेको छ। म्यागजिनका अनुसार विश्वका सबैभन्दा धनाढ्य व्यक्ति Amazon.com का CEO Jeff Bezos बनेका छन्। इन्टरनेट मार्फत व्यावसायिक प्रवर्धनमा लागेका उनले सन् 2018 सम्म आइपुग्दा कुल सम्पत्ति 112 अर्ब डलर पुर्याएका छन्। गत वर्ष बेजोसको सम्पत्ति 73 अर्ब डलर रहेको थियो। उनको कम्पनीले यो वर्ष आफ्नो सम्पत्तिमा भारी वृद्धि गर्न सफल भएको छ। यस वर्ष सम्पत्ति बढ्नुको कारकका रूपमा एमेजनको शेयरको मूल्य लगातार बढ्नुलाई मानिएको छ। बेजोससँग एमेजनको 16% हिस्सा रहेको छ। यस वर्ष एमेजनको शेयर मूल्यमा 59% को वृद्धि भएको थियो, जसले बेजोसलाई विश्वकै धनी बन्न सघाएको हो। बेजोसले फोर्ब्सको अरबपतिहरूको सूचीमा पहिलो स्थान ओगट्दा माइक्रोसफ्टका को फाउन्डर बिल गेट्स दोस्रो स्थानमा झरेका छन्। गेट्स पछिल्लो 24 वर्षमा 18 पटकसम्म शीर्ष स्थानमा रहेका थिए। दोस्रो स्थानमा झरेका गेट्सको कुल सम्पत्ति 90 अर्ब डलर रहेको छ। यसैगरी शेयरका मास्टरमाइन्ड वारेन बफेटको सम्पत्तिमा पनि वृद्धि भई 87.7 अर्ब डलर पुगेको छ। फोर्ब्सको सूचीमा उनी तेस्रो नम्बरमा छन्। लुइस भिटोन र सिपोरा जस्ता विश्व प्रसिद्ध ब्रान्ड सहित अन्य 70 ब्रान्डका मालिक बर्नार्ड अलर्ट र उनका परिवारको सूचीको चौथो नम्बरमा छन्। उनको कुल सम्पत्ति 75 अर्ब डलर रहेको छ। त्यसैगरी फेसबुकका मालिक मार्क जुकरबर्ग विश्वका पाँचौं धनी बनेका छन्। उनको कुल सम्पत्ति 71 अर्ब डलर पुगेको छ। त्यसैगरी नेपालका अरबपति विनोद चौधरीले फोर्ब्स म्यागजिनको सूचीमा 6 स्थान सुधार गरेका छन्। चौधरी सन् 2018मा 1629औं स्थानमा आइपुगेका हुन्।
शेयर बजारमा नेप्से परिसूचक बढेको छ। विभिन्न कम्पनीहरूले हकप्रद निष्कासन, आइपिओ निष्कासन कायम रहनु, बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, ब्याजदरमा वृद्धि लगायतका कारणले गर्दा परिसूचक नेप्सेमा गिरावट आएको थियो।
तर बुधबार बजारमा सुधार आएको छ।
शेयर बजारमा नेप्से परिसूचक दोहोरो अंकले बढेको छ। परिसूचक नेप्से 18.69 अंकले बढेर 1315.13 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 4.03 अंकले बढेर 279.46 अंकमा बन्द भएको छ। गत साता अर्थमन्त्रीले शेयर बजार, घर जग्गा तथा सवारी साधनमा बैंक तथा वित्तीय संस्थाको लगानी अत्याधिक भएको र अब बैंकहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने बताएपछि आइतबार र सोमबार शेयर बजारमा उच्च गिरावट आएको थियो। बजारमा गिरावट आएसँगै लगानीकर्ता निराश भएका थिए, तर फेरि बजारमा वृद्धि भएको छ। अहिलेको वृद्धिलाई लगानीकर्ताले घट्दो बजारको सुधार भनेका छन्। त्यसैले लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा देखिन्छन्, जसले गर्दा परिसूचक बढे पनि कारोबार रकम बढ्न सकेको छैन। बुधबार 158 कम्पनीको 42,68,21,118 किता सेयर खरिद बिक्री भएको छ। बजारमा उत्पादन तथा प्रशोधन समूहमा मात्र सामान्य गिरावट आएको छ। सबैभन्दा बढी बीमा कम्पनीको सेयर 2.56% वृद्धि भएको छ। सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स र नबिल बैंकको सेयर खरिद बिक्री भएको छ। नेपाल लाइफको 2 करोड़ 78 लाख र नबिल बैंकको 2 करोड़ 22 लाख भन्दा माथिको कारोबार भएको छ। त्यस्तै सबैभन्दा बढी कमाउनेमा सूर्योदय लघुवित्तका सेयर धनीले 9.99% कमाएका छन्। हिमालयन डिस्टिलरी र बोमी फाइनान्सका सेयर धनीले पनि 9% भन्दा माथिले कमाएका छन्। सबैभन्दा बढी भार्गव विकास बैंकका सेयर धनीले 4.24% गुमाएका छन्। सेयर बजारमा हकप्रत र आइपीओ निष्कासन हुँदा पनि प्रभाव परिरहेको छ। प्राथमिक बजारमा सेयर खरिद गर्न लगानीकर्ताले दोस्रो बजारमा बिक्री चाप बढाउँदा सेयर बजार दबावमा छ। मंगलबार र बुधबार नेप्से परिसूचक बढेपछि लगानीकर्ता केही उत्साहित भएका छन्।
पछिल्लो समय शेयर बजारमा लामो समयदेखि लगातार गिरावट आइरहेको छ, तर बुधबार केही सुधार देखिएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। त्यसैले बजार अझै कता जान्छ भनेर आकलन गर्न सकिने अवस्था देखिँदैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।